भारतमा नेपाली विद्यार्थी र सिङ्गो नेपाललाई नै तथानाम गाली गर्ने क्याम्पसका कर्मचारीहरूलाई जागिरबाट हटाइएको छ र क्याम्पसले पनि नेपाली विद्यार्थी र नेपाली जनताप्रति माफी मागेका छन्। आज क्याम्पस अर्थात् Kalinga Institute of Industrial Technology KIIT भन्ने क्याम्पसले एउटा विज्ञप्ति निकालेर अस्ति 16 फेब्रुअरीमा जुन नेपाली विद्यार्थीहरूमाथि आफ्नो दुईजना कर्मचारीले जुन खालको अभद्र व्यवहार गरेको छ त्यो असाध्यै गैर जिम्मेवारीपूर्ण भएको र उनीहरूले बोलेका वाक्य र व्यवहारहरूमा क्याम्पसले कुनै पनि हालतमा सपोर्ट नगर्ने र तत्कालै उनीहरू दुईजनालाई जागिरबाट पनि हटाइएको छ र हामी नेपाली जनता र नेपाली विद्यार्थीप्रति माफी माग्न चाहन्छौँ, हामी विद्यार्थीलाई, नेपाली विद्यार्थीलाई असाध्यै प्रेम गर्छौँ भनेर KIIT क्याम्पसले विज्ञप्ति निकालेको छ। र नेपाली विद्यार्थीहरूलाई औँला ठडाई ठडाई मच्ची मच्ची गाली गर्ने ती दुईजना कर्मचारीमध्ये एकजना मन्जुषा पाण्डेले त भिडियो बनाएरै नेपालीहरूलाई माफी माग्नु भएको छ। यो भिडियो हेर्नुहोस्।
And I want to communicate that whatever statements I had done, I said are mine and have nothing to do with any of the authority of KIIT University. And if any of my statements has hurted the sentiment of my Nepali students or people of Nepal, I apologize for it sincerely.
खास गरी 16 फेब्रुअरीमा कलेजको होस्टेलमा 20 वर्षकी नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत शरीर भेटिएको थियो। खास गरी यही क्याम्पसमा पढ्ने एकजना पुरुष विद्यार्थीले प्रकृति लम्साललाई बारम्बार दुर्व्यवहार गर्ने गरेको घटना र उजुरी क्याम्पस प्रशासनसम्म पुगेको थियो। तर त्यसको कुनै सुनवाई नभइसकेपछि ती पुरुष विद्यार्थीले प्रकृतिलाई बारम्बार फोन गरेर झन दुर्व्यवहार गर्न थाल्यो। त्यसको पीडा सहन नसकेर प्रकृतिले आफ्नो ज्यान आफै लिएको भन्ने खबर बाहिर आएको छ र त्यसको विरोधमा र यो घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने, दोषीलाई कारवाही गर्नुपर्ने भन्दै यो क्याम्पसमा पढ्ने नेपाली विद्यार्थीहरूले आन्दोलन गरेका थिए र त्यसलाई सहयोग गर्नुको साटो क्याम्पस प्रशासन र केही कर्मचारीले नेपाली विद्यार्थीलाई तथानाम गाली गरेका थिए। यी दुई कर्मचारीले नेपाली विद्यार्थीलाई मात्रै गाली गरेका थिएनन्, उनले सिङ्गो नेपाललाई नै आँच पुग्ने खालको भनाइ बोलेका थिए।
40,000 बच्चों को मतलब आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा, उतना बजट होगा।
र यी कुराहरू सामाजिक सञ्जालमा भाइरल हुन थालेपछि दिल्ली स्थित नेपाली दूतावास र काठमाडौँ स्थित भारतीय दूतावास सक्रिय हुन थाल्यो र दुईटै दूतावासको पहलमा क्याम्पसले माफी मागेको छ र भारतीय दूतावासले त नेपाली विद्यार्थीहरू भारतको एउटा महत्त्वपूर्ण अङ्ग भएको र उनीहरूलाई कुनै पनि प्रकारको सहयोग गर्न दूतावास तयार रहेको भनेर समेत विज्ञप्ति निकालेको थियो। अन्तत क्याम्पस र ती गाली गलौज गर्ने कर्मचारीले माफी मागेका छन्। अब प्रकृति लम्साललाई जुन खालको यातना दिने ती पुरुष विद्यार्थी समेत पक्राउ परिसकेको छ। यो घटनाको सत्य तथ्य छानबिन होस् र दोषीलाई कारवाही होस्।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।